सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। हजुरहरूमा आज फेरि पनि आइसकेको छु एकदमै रमाइलो एकदमै कडा खालको भिडियो लिएर। हजुरहरूले सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई माया गरिदिनु होला सबैजनाले। हजुरहरूले माया गरिदिनु भएको छ र त्यही भएर मलाई पनि हौसला मिलिरहेको छ। एकैछिन दुर्गा प्रसाईं र हाम्रो के अरे एमालेका महेश बस्नेतको भिडियो हेर्नु।
महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ। म महाकसम छोड्दै छोड्दिनँ अनि।
लागेर आउँछ र तिमीलाई थु भन्न मन लाग्छ, थु थु थु।
खान गुने खा।
त मान्छेको त नाम लिँदा पनि कुल्ला गरेर मुख थुक्नु पर्छ।
आइमे सुत्किने हुँदा निस्किन्छ नि त्यो साथी, त्यो पनि खा सोरेर।
स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ।
चुप लाग्नुस्, तपाईँ चुप लाग्नुस्।
गल्ती पनि भयो।
दुर्गा प्रसाईं र एमालेका महेश बस्नेत अनि पुष्प कमल दाहाल प्रचण्डको कुरा सुनिहाल्नुभयो होला हजुरहरूले। र अर्का व्यक्ति को हुनुहुन्छ उहाँलाई चाहिँ मैले चिनिनँ हैन, उहाँको नाम मैले पत्ता लगाउन सकिनँ। उहाँहरूको एकदमै कडा खालको भिडियो रहेको छ, सबैजनाले हेर्नुहोला र हजुरहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अहिले देशमा अब यस्तै चलिरहेको छ के, एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, त्यही चलिरहेको छ। तर जति पनि अहिलेका नेताहरू छन्, दुर्गा प्रसाईं त अब खोइ कुन पार्टीको मान्छे हो भन्ने कुरा अब थाहा छैन। अब कहिले राजा ल्याउने भनेर आन्दोलन गरेको हुन्छ, त्यही भएर अब कुन पार्टीका मान्छे हुन् के हुन् अब त्यो चाहिँ थाहा भएन। तर हाम्रो दुर्गा प्रसाईं दाजु अब नाम त सेम मिल्छ मिल्न त होइन, त्यही पनि अब बोलेको चाहिँ टुङ्गो भएन क्या। अब दुर्गा प्रसाईं दाजुले गर्दाखेरि अब हाम्रो पनि दुर्गा जति पनि नामहरू छ नि त्यो चाहिँ अब दुर्गा नाम मात्रै होइन, दुर्गा ब्रान्ड भन्ने बेला भइसक्यो होइन। कुन पार्टीका मान्छे हुन् के हुन् अब त्यो कहिले अब एमाले पार्टीमा देखिन्छ, कहिले अब माओवादीमा, कहिले काङ्ग्रेसमा, कहिले राजावादीमा, अब कुन पार्टीको चाहिँ भन्नु त अब। त्यही भएर जुन पार्टीको भए पनि दुर्गा दाई अलिकति बोल्दाखेरि बुझेर गरेर मात्रै बोल्नु होला भन्न चाहन्छु होइन। अनि हाम्रो महेश बस्नेत सर अनि अर्को एकजना हुनुहुन्छ होइन। अनि हाम्रो महेश बस्नेत सरलाई चाहिँ म के भन्न चाहन्छु भने नि, बोल्दाखेरि अलिकति पार्टीकै बदनाम हुने गरी नबोल्नुहोस् न। तपाईँलाई सबैले यसो मान्ने गुन्ने मान्थे होला, तर अहिले अब त्यो गए गुज्रेको मान्छन् के, तपाईँको भाषण तपाईँको बोली सुन्दाखेरि मान्छेले, त्यही भएर पार्टीको बदनाम नगर्नुहोस्। तपाईँलाई मैले त अब चिनेकै अब यो आन्दोलन जेनजीको आन्दोलन भएपछि मात्रै चिनेको हो। अब पहिला अब मलाई थाहा नै थिएन को हो तपाईँ भन्ने कुरा। त्यही पनि अब मलाई खासै अब यो यस्तो पार्टी उस्तो पार्टी, माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा सबै मलाई यो कुनै पनि पार्टी थाहा थिएन कि। अहिले अब यो जब जेनजीको आन्दोलन भयो अनि त्यस पछाडि मलाई थाहा भएको, ए यो पार्टीमा यो मान्छे हुनुहुँदो रहेछ, यो पार्टीमा यो मान्छे भनेर। त्यही भएर अब हामीले चिनेको भनेको हाम्रो गाउँको एमाले पार्टीको मान्छेहरू हुनुहुन्छ, नभएदेखि अरू अब खासै हामीलाई थाहा थिएन। अनि अब तपाईँहरूलाई चिन्ने भनेको चाहिँ अब कति बेला चिनिन्छ भने जब चुनाव आउन लाग्यो त्यति बेला मात्रै हो कि अब तपाईहरुलाई चिन्ने भनेको। तपाईहरुले ए हामी एकदमै राम्रो काम गर्छौँ भनेर अनि पहिला पहिलाको अब त्यो।